Welcome to the one shot revision of Staphylococcus aureus. मोर्फोलोजीमा के हुन्छ हाम्रो स्टेफाइलोकोकसको? स्टेफाइलोकोकस कस्तो कलर कस्तो हुन्छ हाम्रो मोर्फोलोजी भन्नुपर्दाखेरि ग्रेप्स, स्ट्याप्स अफ ग्रेप्स भनेर याद गर्नु पर्यो। ग्राम पोजिटिभ कोकाइन क्लस्टरमा हुन्छ, क्लस्टरलाई हामीले के भन्यौँ? स्टाफ अफ ग्रेप्स भन्यौँ। याद गर्दाखेरि के गर्ने? स्टाफ भनेर याद गर्ने, स्टाफ अफ ग्रेप्स भनेर याद गर्ने है त। हामी सेकेन्डमा हुन्छ भिरुलेन्स फ्याक्टरहरू के के हुन्छ भन्ने कुराहरू। भिरुलेन्स फ्याक्टरको टिच फर्मुला चाहिँ याद गर्ने। टीबाट टक्सिन, टक्सिन कुन कुन टक्सिन बनाउँछ? टक्सिक सक सिन्ड्रोम टक्सिन 1, सेकेन्डमा हुन्छ इन्टेरोटक्सिन, थर्डमा हुन्छ एक्सफोलिएटिभ टक्सिन्स। ईबाट इन्जाइमको कुराहरू, कुन कुन इन्जाइम हुन्छ? कोआगुलेज इन्जाइम हुन्छ, क्याटालेज इन्जाइम हुन्छ, हाइलुरोनिडेज हुन्छ। त्यसपछि एबाट एडेसिन, एडेसिन कुन हुन्छ? क्लम्पिङ फ्याक्टर हुन्छ हैन। सीबाट क्याप्सुल, क्याप्सुलले के काम गर्छ भन्दा एन्टिफ्यागोसाइटिक नेचरको हुन्छ। त्यसपछि हुन्छ हाम्रो एच, एचबाट हेमोलाइसिन, हेमोलाइसिन कुन कुन हेमोलाइसिनहरू हुन्छ? Alpha hemolysin, beta hemolysin, gamma hemolysin, delta हेमोलाइसिनको कुराहरू हुन्छ। थर्डमा जाऊँ हामी प्याथोजेनेसिसको कुरामा। प्याथोजेनेसिसमा फर्स्टमा के हुन्छ? कोलोनाइजेसन हुन्छ, सेकेन्डमा इन्भेड गर्छ, त्यसपछि इभेड गर्छ र ड्यामेज गर्छ है त। फर्स्टमा हाम्रो स्किनको सर्फेसमा गएर ब्याक्टेरिया बाइन्ड भयो, ब्याक्टेरिया बाइन्ड भइसकेपछि कोलोनाइज ब्याक्टेरिया कोलोनाइज गर्यो, त्यसपछि इन्भेड टिस्युमा इन्भेड गर्यो र टिस्यु सेल्सहरूलाई चाहिँ डिस्टर्ब गर्दै चाहिँ इभेट्स गर्यो, इम्युन सेललाई चाहिँ एक्टिभेट गर्यो र टक्सिन र अदर इन्जाइमेटिक कजहरूले गर्दाखेरि चाहिँ के गरायो हामीलाई स्किन ड्यामेज गरायो र इन्फेक्सनहरू कज गर्यो। त्यसपछि अर्को हाम्रो छ के के डिजिज गराउँछ भन्ने कुराहरू, स्किन टक्सिन मेडिएटेड र सिस्टमिक इन्फेक्सनहरू गराउँछ भनेर याद गर्नु पर्यो। फर्स्टमा छ बोइल्स, एब्सेस, इम्पेटिगो, सेलुलाइटिस कजहरू गर्छ। यो फिगर याद गर्ने के के कज गर्छ भन्ने कुराहरू। जस्तै टक्सिक सक सिन्ड्रोम टक्सिन छ भने चाहिँ टक्सिक सक सिन्ड्रोम गराउने भयो, फुड पोइजनिङ गराउने भयो, स्किन स्काल्डेड सिन्ड्रोम गराउने भयो। यो भनेको हाम्रो main features scalded skin syndrome भनेर भन्छ है त। अनि अर्को इन्फेक्सनहरू गराउन सक्ने भनेको न्युमोनिया, ओस्टियोमाइलाइटिस, इन्डोकार्डाइटिस र सेप्टिसेमिया पनि गराउन सक्ने भयो। भोमिटिङ गराउँछ भनेर, स्ट्याफले भोमिटिङ गराउँछ भनेर इमेज याद गर्ने। त्यसपछि हुन्छ हाम्रो ल्याब डायग्नोसिसको कुरा। ल्याब डायग्नोसिस कसरी गर्न सकिन्छ भन्दाखेरि हाम्रो ब्लड अगारमा कल्चर गर्दाखेरि कस्तो कलरको कोलोनी देखिन्छ? गोल्डन येल्लो कलरको कोलोनिज देखिन्छ। हामीले क्याटालेज टेस्ट गऱ्यौँ भने क्याटालेज पोजिटिभ हुन्छ। किन हुन्छ भन्दाखेरि यसले प्लाज्मालाई क्लट गराउँछ होइन। त्यसपछि ग्राम स्टेन गऱ्यौँ भने कस्तो कलर देखिन्छ? ग्राम पोजिटिभ कोकाइन क्लस्टरमा देखिन्छ। ग्राम पोजिटिभ भने चाहिँ पर्पल कलरको भयो, क्लस्टरमा देखिन्छ भन्ने कुराहरू भयो। यसले चाहिँ मेन एउटा के गर्छ भने फुड पोइजनिङ गराउँछ। फुड पोइजनिङ कति बेला गराउँछ भने 1 देखि 6 घन्टाको बिचमा हामीले केही खानेकुरा खाएको 1 देखि 6 घन्टाको बिचमा भोमिट, डायरिया केही भएको छ भने हाम्रो के हुन्छ, त्यसलाई के भन्छौँ हामीले? फुड पोइजनिङको केसहरू भन्छौँ। यसको फिचर्सहरू के हुन्छ? 1 to 6 आवरमा इन्फेक्सन देखाउँछ। यो चाहिँ प्रिफर्म टक्सिनले गर्दाखेरि हुन्छ। स्टेफाइलोकोकसको प्रिफर्म टक्सिन खानामा छ अनि त्यो खाना हामीले खायौँ भने चाहिँ हामीलाई के हुन्छ? फुड पोइजनिङ हुन्छ। यसमा चाहिँ के हुन्छ? भोमिटिङ चाहिँ एकदम हुन्छ, डायरियाभन्दा भोमिटिङ हुन्छ। त्यसपछि यसमा के हुन्छ त भन्दाखेरि फिभरहरू चाहिँ हुँदैन। यसको चाहिँ स्पेसिफिक फिचर्स भयो। ट्रिटमेन्ट के गरेर गर्न सकिन्छ? यो चाहिँ भ्यान्कोमाइसिन फर एमआरएसए। जनरली चाहिँ पेनिसिलिनहरू दिन्छ। पेनिसिलिनले चाहिँ कस्तो खालमा काम गर्दैन भन्दाखेरि मेथिसिलिन रेसिस्टेन्ट स्टेफाइलोकोकस अरियस छ भने चाहिँ काम गर्दैन। सो हामीले के दिन्छौँ? एमआरएसए दिन्छौँ, के अरे भ्यान्कोमाइसिन दिन्छौँ एमआरएसएको केसमा, सरी। त्यसपछि हुन्छ हाइजिनहरू हामीले मेन्टेन गर्नु पऱ्यो, ह्यान्ड वासिङ गर्नु पऱ्यो, अनि बाहिरको खानेकुराहरू खासै खानु भएन है त। त्यसपछि यसमा अर्को रिभिजनको के गराइदिएको छ भन्दाखेरि जस्तो ग्राम पोजिटिभ कोकाइन क्लस्टर हुन्छ भनेको छ। त्यसपछि मेन फिचर्सहरू याद गर्नु पऱ्यो भनेको जस्तो सेकेन्डमा हामीले यसको स्पेसिसहरू याद गर्नु पऱ्यो भने एइएस फर्मुला लगाउनु पऱ्यो। ए भनेको चाहिँ हाम्रो स्टेफाइलोकोकस अरियस भन्नु पऱ्यो, जुन चाहिँ एग्रेसिभ हुन्छ, मोस्ट प्याथोजेनिस भइहाल्यो। स्टेफाइलोकोकस इपिडर्माइटिस भन्यो भने एक्सटर्नल स्किन इन्फेक्सनहरू गराउँछ। अनि स्टेफाइलोकोकस सेप्रोफाइटिकस गरायो भने त्यसले चाहिँ के कज गर्दा भन्दाखेरि सेक्स युटिआईको केसहरू चाहिँ एक्टिभली सेक्सुअली एक्टिभ वुमेनमा चाहिँ के गराउँछ? युटिआईको केसहरू कज गर्छ भन्नु पऱ्यो। अब स्पेसिसहरू याद गर्नु छ भने आमा एउटा साथी भनेर याद गर्नु पऱ्यो। आमा भनेको चाहिँ अरियस, एउटा भन्यो भने चाहिँ इपिडर्माइटिस, साथी भन्यो भने सेप्रोफाइटिकसको कुराहरू हुन्छ। अनि यसको कलोनिजहरू याद गर्नु पऱ्यो भने गोल्डन येल्लो कलोनिज हुन्छ भनेर याद गर्नु पऱ्यो। यसमा चाहिँ अलिकति सर्टकट बनाइदिएको छ। Gram positive cocci in cluster culture मर्फोलोजीको कुरा गर्ने हो भने ब्लड अगारमा चाहिँ हाम्रो गोल्डन येल्लो कलोनिज दिन्छ भन्दाखेरि मेनिटोल साल्ट अगार भनेको यसको सेलेक्टिभ मिडिया हो, जुनमा चाहिँ येल्लो कलोनिज देखाउँछ। किन देखाउँछ? फर्मेन्ट मेनिटोल फर्मेन्ट गरेको भएर। क्याटालेज टेस्ट पोजिटिभ हुन्छ, बबल फर्मेसन गर्छ। कोआगुलेज टेस्ट पोजिटिभ हुन्छ, कलर्ड प्लाज्मा गराउँछ।
यसको स्पेसिफिक फिचर भनेको यही हो है त। अनि त्यसपछि जुन हाम्रो स्टेफाइलोकोकस अरियस छ त्यो चाहिँ क्लस्टरमा हुन्छ। अनि कोआगुलेज नेगेटिभ, अरू अदर कोआगुलेज नेगेटिभ स्टेफाइलोकोकसहरू पनि हुन्छ, जसलाई चाहिँ केले सेपरेट गर्छ, कोआगुलेज टेस्टले गर्छ भन्ने कुराहरू भयो है त। यसमा अरू खासै त्यस्तो केही छैन। हामीले स्पेसिफिक फिचर्स भनेको ल्याब डायग्नोसिसमा याद गर्नुपर्ने हो। ल्याब डायग्नोसिस हामीले कसरी याद गर्ने त भन्दाखेरि स्टेफाइलोकोकस अरियसले चाहिँ हाम्रो के गर्यो, कोआगुलेज पोजिटिभ भयो। स्टेफाइलोकोकस अरियस चाहिँ कोआगुलेज पोजिटिभ भइसकेपछि चाहिँ के गर्यो, यसले प्लाज्मालाई क्लट गरायो, प्लाज्मालाई क्लट गराएर क्लम्प गरायो, पोजिटिभ भयो। कोआगुलेज नेगेटिभले चाहिँ क्लम्प गराएन, नेगेटिभ भयो भन्ने कुराहरू भयो। Gram staining gram positive cocci in cluster, blood अगारमा golden yellow colour is, mannitol salt अगारमा yellow colour formation, किनभने म्यानिटोल फर्मेसन गर्छ, फर्मेन्ट गर्छ। त्यसपछि क्याटालेज पोजिटिभ हुन्छ, कोआगुलेज पोजिटिभ हुन्छ। डिएनएच टेस्ट गर्दाखेरि चाहिँ यसको के हुन्छ, clear zone of DNase breakdown हुन्छ, डिएनएच के हुन्छ, पोजिटिभ हुन्छ भन्ने कुराहरू भयो है त। ल कस्तो लाग्छ यो सिरिज चाहिँ कमेन्ट गरेर नबिर्सिनु होला।